पाँचथर जिल्लामा एक्कासी एउटा नयाँ घटनाले ठूलो रूप लिएको छ। एकै परिवारका 9 सदस्यलाई राति हत्या गरी फरार गर्ने व्यक्ति को हुन् अथवा कतिजना थिए भन्ने कुरा अहिलेसम्म जानकारीमा आएको छैन। प्रहरीले अनुसन्धान थालिरहेको छ। प्रहरीका अनुसार यो हत्या एक्लै नभई एउटा गिरोहले नै गरेको हुन सक्ने अनुमान बताएको छ। त्यहाँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटमा गत राति दुई परिवारको 9 जनाको विभत्स हत्या गरेको यहाँ स्थानीयवासीले खुलाएका छन्। स्थानीय व्यक्तिले देखेपछि कुकुरले काट्दै गरेको र उनले बताएअनुसार उनले लुकेर हेरेको उसमा चाहिँ मार्ने व्यक्तिहरू धेरै भएको उनले जानकारी गराएका छन्। 9 जनाको विभत्स हत्या हुँदा एकजना उसले भने एकजना सानी बच्चालाई लुकाएर बचाएकी थिइन्। यसै गरी तपाईहरूलाई हामी जानकारी गराइराख्नेछौँ। हाम्रो साथमा रहनुहोला। पाँचथर हत्याकाण्ड कतै ठुला व्यक्तिहरूको हात त रहेको छैन भन्ने एउटा जानकारीमा आएको छ। हेर्दै गर्नुहोला फन्टुस मिडिया नेपाल। अनि हामी तपाईलाई ताजा ताजा परिणामहरू, अनुसन्धानका रिपोर्टहरू हामी लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। धन्यवाद। फन्टुस मिडिया नेपाल। अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कृपया सब्सक्राइब गरिसकेपछि अन्तिममा त्यहाँ भएको एउटा बेल आइकन पनि थिच्नुहोला। धन्यवाद।